ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज बाबाको भाद्र 17 गते बिहिबार 2/9/2021 को मुरली। मुरलीको सार छ, मीठे बच्चे,
हजुर बाबा।
तिमीले भविष्य नयाँ दुनियाँको लागि आफ्नो तकदिर बनाइरहेका छौ। भविष्य नयाँ दुनियाँको लागि आफ्नो तकदिर बनाइरहेका छौ। यो तिम्रो राजयोग हो नै। यो तिम्रो राजयोग हो नै नयाँ दुनियाँको लागि। राजयोग हामी जो सिक्दैछौँ कहाँको लागि हो त? नयाँ दुनियाँको लागि। प्रश्न छ, भाग्यवान बच्चाहरूका मुख्य निशानी के हुन्छन्? भाग्यवान बच्चाहरूका मुख्य निशानी के हुन्छन्?
श्रीमतको कहिले उल्लङ्घन गर्दैन।
उत्तर छ, भाग्यवान बच्चाहरू मर्यादा अनुसार श्रीमतमा चल्छन्। भाग्यवान बच्चाहरू मर्यादा अनुसार श्रीमतमा चल्छन्। कुनै पनि कायदा विरुद्ध कार्य गरेर, कुनै पनि कायदा विरुद्ध कार्य गरेर आफूलाई वा बाबालाई ठग्दैनन्। कायदा विरुद्ध कार्य गर्नु भनेको के रहेछ?
आफूलाई बाबालाई ठग्नु।
बाबालाई त के ठग्ने हो?
आफूलाई ठग्नु।
हैन, आफूलाई। बाबालाई ठगे भन्न ठान्छन्, तर आफै ठगिने हो।
आफै ठग्ने।
त्यही भएर भाग्यवान बच्चाहरू कुनै पनि कायदा विरुद्ध कार्य गरेर आफूलाई वा बाबालाई ठग्दैन। दोस्रो पोइन्ट, उनलाई पढाइको पुरा पुरा सोख हुन्छ। पढाइको पुरा पुरा सोख हुन्छ। सम्झाउने पनि सोख हुन्छ। पढ्ने पनि सोख हुन्छ, त पढेर अरूलाई सम्झाउने पनि सोख हुन्छ। तेस्रो नम्बर, पास विथ अनर बनेर, पास विथ अनर बनेर छात्रवृत्ति लिने पुरुषार्थ गर्छन्। बाबा भन्नुहुन्छ नि, राजै पद नै के हो त? स्कलरसिप हो। प्रजामा आउनु, दासदासी बन्नु, त्यो त कुनै छात्रवृत्ति त भएन।
राम्रोसित पढ्ने, पढाउने, सम्झाउने र आफू एकदम पास विथ अनर बनेर छात्रवृत्ति लिने पुरुषार्थ गर्छन्। 4 नम्बर, कहिल्यै कसैलाई दुःख दिँदैनन्। कहिल्यै कसैलाई दुःख दिँदैनन्, कहिल्यै कुनै उल्टो कर्म गर्दैनन्। कहिल्यै कुनै उल्टो कर्म गर्दैनन्। अच्छा, गीत छ, तकदीर जगाकर आई हूँ, नई दुनिया बसाकर लाई हूँ। ओम शान्ति।
ओम।
मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ,
हजुर।
नयाँले पनि सुन्यौ भने पुरानाले पनि सुन्यौ, कुमारीहरूले पनि सुन्यौ। यो पाठशाला हो। पाठशालामा कुनै न कुनै तकदिर बनाउन जान्छन्। त्यहाँ त अनेक प्रकारका तकदिर हुन्छन्। कसैले सर्जन बन्ने, कसैले ब्यारिस्टर बन्ने तकदिर बनाउँछन्। तकदिरलाई लक्ष्य उद्देश्य पनि भनिन्छ। यदि तकदिर नबन्ने हो भने पाठशालामा किन पढ्ने, हैन? मेहनत गरेर पढ्ने, खर्च गरेर पढ्ने, दुःख गरेर पढ्ने, के को लागि पढ्ने त? तकदिर बनाउनको लागि पढ्ने, कमाइ गरेर खानको लागि पढ्ने, ठुलो मान्छे बन्नको लागि पढ्ने। बिना मेसै किन पढ्न जाने? बिना लक्ष्य उद्देश्यको पढाइ हुन्छ त नि? हुँदैन। त बाबा भन्नुहुन्छ, अब यहाँ बच्चाहरूले जानेका छौ, हामी पनि तकदिर लिएर आएका छौँ नयाँ दुनियाँको लागि। कहाँको लागि तकदिर? नयाँ दुनियाँको लागि, आफ्नो राज्य भाग्य लिन। यो हो नयाँ दुनियाँको लागि राजयोग। त्यो पुरानो दुनियाँको लागि ब्यारिस्टर, इन्जिनियर, सर्जन आदि बन्छन्। त्यो बन्दै बन्दै अब पुरानो दुनियाँको समय धेरै कम बाँकी छ। अब कोही अब डाक्टर बन्ने पढ्ने बल्ल सुरु गर्दैछन्, कोही इन्जिनियर बन्दैछन्, कोही के बन्दैछन्, अब लाखौँ करोडौँ खर्च गर्दैछन्। अनि यो बनिसकेपछि कमाउला भनेर अब बन्दा बन्दै समय नै
पुस्तक।
सिद्धिनेवाला, यो खतम हुन्छ। यो तकदिर हो यस मृत्युलोकको लागि, हैन? जो डाक्टर, इन्जिनियर, वकिल बन्ने जो पढ्छन्, तकदिर बनाउँछन्, त्यो तकदिर हो कहाँको लागि?
मेरो
मृत्युलोकको लागि, यसै जन्मको लागि। तिम्रो पढाइ हो नयाँ दुनियाँको लागि। तिमी नयाँ दुनियाँको लागि तकदिर लिएर आएका छौ। नयाँ दुनियाँमा तिमीलाई राज्य भाग्य मिल्छ। कसले पढाउनुहुन्छ?
बाबा।
बेहदका बाबाले, जसबाट नै वर्षा पाउनु छ। जस्तै डाक्टरलाई डाक्टरीको वर्षा मिल्छ आफ्नो पढाइको। डाक्टर भनेर नि भएन, हैन? डाक्टर पास गरेर कोही डाक्टर महिनामा हजारौँ कमाउने छन्, दिनमा हजारौँ कमाउने छन्, हैन? एउटा टिकटको 500-600 पर्छ, एक दिनमा 40-50 जनालाई पनि हेर्छन्, दिनकै कति हुन्छ? 100 जनासम्म नै हेर्छन् कसैले त, हैन? अब दिनकै 10,000 हुन्छ, महिनामा कति भयो? महिनामा त दिनको 10,000ले त 10 दिनको 1 लाख हो, महिनाको 3 लाख।
3 लाख हो।
भने कोही डाक्टरले अब बिचरा क्लिनिकमा बस्दै यसो गर्दै गर्दै
आँखा मार्दै
बाबा भन्छ डाक्टर भनेर पनि त भएन नि त, पढाइ अनुसारको वर्षा अरे के, उसले जति मेहनत गरेर पढ्यो, मेहनत गरेको फेरि फल के हुन्छ?
अच्छा।
भाग्य मिल्छ, हैन? बाबा भन्नुहुन्छ पढाइ अनुसारको फल हुन्छ, डाक्टरको इन्जिनियरको पनि। अब कोही इन्जिनियर पास गरेर धमाधम काम पाएर कमाएको कमाइ छन् भने कोही इन्जिनियरलाई के हुन्छ? कामै पाउँदैन, हैन? त्यस्तो पनि हुन्छ। त सबै आफ्नो आफ्नो तकदिर, सबैले तिमीले पनि बाबा भन्नुहुन्छ तकदिर लिएर आएका छौ, बनी बनाई छ नयाँ दुनियाँको लागि, तर मेहनत गर्नु छ। फेरि बनी बनाई छ भनेर चुप्प लाएर बसेर पनि भएन, हैन? मेहनत त गर्नु छ, पढ्नु छ। बाबा भन्नुहुन्छ नयाँ दुनियाँमा तिमीलाई राज्य भाग्य मिल्छ। यहाँ पढेको कहाँ मिल्छ? नयाँ दुनियाँमा। दुनियाँमा डाक्टरीको वर्षा मिल्छ। आफ्नो पढाइ अनुसार वृद्धि भएपछि मात्र गुरुको पासमा जान्छन्। के चाहन्छन्? भन्छन् हामीलाई शान्तिधाम जाने शिक्षा दिनुहोस्, हामीलाई सद्गति दिनुहोस्, यहाँबाट निकालेर शान्तिधाममा लैजानुहोस्। पितासँग पनि वर्षा मिल्छ यस जन्मको लागि, बाँकी गुरुबाट त केही पनि मिल्दैन। टिचरबाट केही न केही वर्षा पाउँछन्, किनकि आजीविका त चल्छ नि। टिचरसित गएर पढ्छन् भने, पढेर मेहनत गर्छन् भने आजीविका चल्ने कमाइ हुन्छ, त केही न केही वर्षा मिल्छ। पिताको वर्षा हुँदा हुँदै पनि पढ्छन्, मैले पनि आफ्नो कमाइ गरौँ भनेर। बाबुको सम्पत्ति छ के अरे बसी बसी खाने हुन्छ भन्ने हुँदैन नि त। म पनि पढौँ, मेहनत गरौँ, कमाउँ, ठुलो मान्छे बनौँ भन्ने हुन्छ र मेहनत गर्छन्। गुरुबाट केही कमाइ हुँदैन हो। कसै कसैले गीता आदि राम्रोसँग पढेर फेरि गीताको बारेमा भाषण आदि गर्छन्। त यो सबै हो अल्पकालको सुखको लागि। अब त यस मृत्युलोकको अन्त्य हुन्छ। तिमीले जानेका छौ हामी नयाँ दुनियाँको तकदिर बनाउन आएका हौँ। यो पुरानो दुनियाँ खतम भएर जान्छ। बाबाको वा आफ्नो सम्पत्ति पनि सबै भस्म हुन्छ। हात फेरि पनि खाली नै जान्छ, हैन? आज दुनियाँमा सम्पत्तिको पछाडि मान्छे कति लागिरहेका छन्, हैन? तर भोलि शरीर छोडेपछि के हुन्छ? सबको हात खाली नै जानु छ, हैन? त्यही भएर बाबा भन्नुहुन्छ अहिले त कमाइ हुनुपर्छ नयाँ दुनियाँको लागि। पुरानो दुनियाँका मनुष्यले त त्यो गर्न सक्दैन। नयाँ दुनियाँको लागि कमाइ कसले गर्न सक्छन्? जो ब्राह्मण बच्चा छन्, हैन? बाबाको बच्चा छन्। पुरानो दुनियाँका मनुष्यले त्यो गर्न सक्दैनन्। नयाँ दुनियाँको कमाइ गराउनेवाला त हुनुहुन्छ नै। को हुनुहुन्छ? शिव बाबा। यहाँ तिमी नयाँ दुनियाँको लागि तकदिर बनाउन आएका हौ। उहाँ बाबा नै तिम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, हो गुरु पनि हुनुहुन्छ। उहाँ आउनुहुन्छ नै सङ्गममा भविष्यको लागि कमाइ गर्न सिकाउन। अब यस पुरानो दुनियाँमा त थोरै दिन रहनु छ। अब यो पुरानो दुनियाँमा धेरै दिन रहनु छैन। यो दुनियाँका मनुष्यले जानेकै छैन। तिमी बच्चाहरूलाई थाहा छ नयाँ दुनियाँको लागि उहाँ हाम्रो बाबा टिचर सद्गुरु हुनुहुन्छ। बाबा आउनुहुन्छ नै शान्तिधाम सुखधाममा लैजान। कसैले त तकदिर बनाउँदै बनाउँदैन। कति बच्चाहरू यहाँ आएर पनि तकदिर बनेकै हुँदैन, बनाउँदै बनाउँदैन। बाबा भन्नुहुन्छ तकदिर बनाउँदैनन् भन्नेको मतलब केही पनि बुझ्दैन। सुन्न त सुनेका छन् तर बुझ्दैन। एकै घरमा स्त्रीले पढ्छिन्, पुरुषले पढ्दैन।
स्त्रीले पढ्छिन्, पुरुषले पढ्दैनन्। छोराछोरीले पढ्छन्, मातापिताले पढ्दैनन्। हुन्छ कि हुँदैन यस्तो? कसै घरमा छोराछोरी ज्ञानमा आउँछन्, बाबाको बच्चा बनेछन्, मातापिता बन्दैनन्, हैन, उल्टै विघ्न आउँछ। कसै घरमा अब स्त्रीले पढ्छिन्, पुरुषले पढ्दैनन्। कसैमा पुरुषले पढ्छन्, स्त्रीले पढ्दैनन्। यस्तो भइरहन्छ। सुरुमा परिवारका परिवार आए, यज्ञको सुरुमा परिवारका परिवार आए, तर मायाको तुफान लाग्नाले फेरि के भए? आश्चर्यवत सुनन्ती कथन्ती बाबालाई छोडेर गए। कहाँ गए?
रसातलमा
दुनियाँदारीमा भागेन।
पहिला परिवारका परिवार आए, हैन, पछि मायाको तुफान यस्तो लाग्यो, हैन, फेरि यत्रो राम्रो ज्ञान सुनन्ती, अरूलाई कथन्ती, बाबालाई छोडेर भागन्। गायन पनि छ नि, आश्चर्यवत सुनन्ती कथन्ती, बाबाको बनन्ती, पढाइ पढन्ती, अरूलाई पनि पढावन्ती, पढावन्ती, फेरि पनि भागन्ती। अरूलाई पढाउनेवाला, ज्ञान दिनेवाला धुरन्धर पनि भागे, बाबालाई छोडेर गए। बाबा के भन्नुहुन्छ? अहो
मम्मा
माया, कुदरत, ड्रामाको नै कुरा भयो नि। बाबा स्वयं भन्नुहुन्छ, अहो ड्रामा, अहो माया,
के
अचम्मै छ। यस्तो भगवानको बच्चा बनेर भगवान बन्ने पढाइ पढेर पनि फेरि छोडेर त्यही रौरव नरकमा जान्छन्। अहो ड्रामा, अहो माया, कसलाई पनि कसलाई छोडिदिए। यो बुझ्ने कुरा हो। कसलाई छोडे? स्त्री पुरुषले एक अर्कालाई छोडपत्र दिन्छन्, डाइभोर्स दिन्छन् नि। यहाँ त बच्चाहरूले बाबालाई नै छोडिदिन्छ। दुनियाँमा त पछि बनाएको नातो भएर अब मन परेन, झगडा भयो भने अब के हुन्छ? छोडिदिन्छ। डिभोर्स अदालतमा गएर। विवाह गर्ने बेलामा, लभ गर्ने बेलामा, सम्बन्ध जोड्ने बेलामा त अदालत जानु परेन, मन्दिर जाने, होइन?
गर्ने बेलामा अदालत,
विवाह गर्ने बेलामा, सम्बन्ध जोड्ने बेलामा, रमाइलो गर्ने बेलामा मन्दिर जाने। अनि घरमा झगडा हुन्छ, अनि तर म बस्न सक्दैनौँ, अब छोडपत्र गरौँ भन्दा कहाँ जाने?
अदालत।
अदालत जाने। अदालत गई गई छोड्छन्, श्रीमान श्रीमतीको सम्बन्ध तोड्छन्। यहाँ त बच्चाहरूले बाबालाई नै छोडिदिन्छ। त बाबा के भन्नुहुन्छ? यहाँ त्यो हुँदैन, यहाँ त अदालत जानु त पर्दैन, हैन, छोडपत्र दिन सक्दैनन्। बाबा आउनुभएको छ बच्चाहरूलाई सत्य कमाइ गराउन। शिव बाबा किन आउनुभएको छ? सत्य कमाइ गराउन। बाबाले कहाँ कसैलाई खाल्टोमा खसाउनुहुन्छ र? आफै खस्ने हुन् नि त, हैन? दुनियाँमा त छोडपत्र गर्नको लागि हैन अदालत जाने, अनि न्यायाधीशले अब वकिलले सबै कुरा सुनेर छिनाफाना गरेर न्यायाधीशले निर्णय गरिदिन्छ, ल अब तिमीहरू अलग अलग बस, तिमीहरूको सम्बन्ध अब टुट्यो भनेर। तर बाबाले त्यसरी यहाँ टुटाउनु हुँदैन। तर बच्चाहरूले आफै छोड्छन् त के गर्ने? बाबा त कमाइ गराउन आउनुभएको, बच्चाहरूलाई उठाउन आउनुभएको, त बाबाले कसैलाई खाल्टोमा खसाउनुहुन्छ र? बाबा त हुनुहुन्छ नै पतित पावन रहमदिल। बाबा आएर दुःखबाट मुक्त गर्नुहुन्छ र गाइड बनेर साथमा लिएर जानुहुन्छ। यस्तो कुनै लौकिक गुरुले भन्दैनन् कि म तिमीलाई साथमा लिएर जान्छु। शास्त्रहरूमा त भगवान उवाच, म तिमीहरू सबैलाई लैजान्छु, मच्छर सदृश्य सबै जान्छन्। तिमी बच्चाहरूले राम्रोसँग जानेका छौ, अब हामीलाई जानु छ घर। कहाँ जानु छ? घर। कुन घर? यो शरीर छोडेर जाने घर।
आत्माको घर परमधाम
यो शरीर त हामीले के गर्नु छ?
यहीँ छोड्नु।
छोड्नु छ। आफू मरेपछि दुनियाँ मर्यो। म मरे, मैले आँखा चिम्ले, मेरो लागि दुनियाँ मर्यो, हैन?
जम्मै मरो।
म दुनियाँदेखि मरेँ त मेरो लागि दुनियाँ मर्यो।
अब मलाई घर जानु छ। आफूलाई केवल आत्मा सम्झिएर बाबालाई याद गर्नु छ। यो त पुरानो फोहोरी चोला हो। यो दुनियाँ पनि पुरानो छ। जस्तै पुरानो घरमा बसेका हुन्छन्, नयाँ घर सामान्य बनिरहन्छ। पिताले पनि सम्झन्छन् हाम्रो लागि बनिरहेको छ, हैन? बच्चाहरूले पनि सम्झिन्छन् हाम्रो लागि बनिरहेको छ। लौकिकमा हुन्छ नि, घर पुरानो भयो, भत्कियो, नयाँ बनाइरहेको छ भने सबैको बुद्धिमा के हुन्छ, हाम्रो लागि बनिरहेको छ। अब यो बनेर तयार भएपछि हामी त्यहाँ गएर बस्छौँ, यस्तो बनाउँछौँ, उस्तो बनाउँछौँ, यस्ता हैन सोफा सेट राख्छौँ, हैन यस्तो दराज राख्छौँ, यस्ता बिस्तारा बनाउँछौँ, प्लान हुन्छ हामीले। तो यसो यसमा यो बनाऊ, यो गर, त्यो गर, त्यो बुद्धि उसमा नै लागिरहन्छ। फेरि पुरानोलाई के गर्छन्, भत्काइदिन्छन्। सारा ममत्व पुरानोसँग मेटिएर नयाँसँग जुट्छ। यो हो बेहदको दुनियाँको कुरा। पुरानो दुनियाँसँग अब ममत्व मेटाउनु छ र नयाँ दुनियाँसँग लगाउनु छ। जानेका छौ यो पुरानो दुनियाँ अब खतम हुनु छ। नयाँ दुनियाँ हो स्वर्ग, त्यसमा हामीले राजाई पद पाउँछौँ। जति योगमा रहन्छौँ, ज्ञानको धारणा गर्छौँ, अरूलाई सम्झाउँछौँ, त्यति खुसीको पारा चढ्छ। धेरै ठुलो परीक्षा हो। हामीले 21 जन्मको लागि वर्षा पाइरहेका छौँ। धनवान बन्नु त राम्रो हो नि, लामो आयु मिल्नु पनि त राम्रो हो नि, होइन र? दुनियाँमा पनि गयो गुरुसित भने आशीर्वाद दिनुहोस् भनेर शिर थाप्छन्। अनि गुरुले के भन्छन्? आयुष्मान भव, धनवान भव, पुत्रवान भव, पुत्री नभए पुत्रीवान भव, हैन, निरोगी भव भन्छन् नि। त बाबा भन्नुहुन्छ यहाँ त के हुन्छ, तिमीलाई स्वास्थ्य पनि मिल्छ, धन पनि मिल्छ, आयु पनि लामो हुन्छ, त के हुन्छ, खुसी हुन्छ। हुन्छ कि हुँदैन? खुसी हुन्छ नि। अच्छा, त बाबा भन्नुहुन्छ तिमीलाई खुसीको पारा चढ्छ। कहिले चढ्छ? जति तिमीले धारण गरेर अरूलाई सम्झाउँछौ त्यति खुसीको पारा चढ्छ। किनकि अब तिम्रो आयु पनि लामो हुनेवाला छ, हैन, धनवान पनि तिमी बन्नु छ। सृष्टि चक्रलाई जति याद गर्छौ त्यति आफू समान बनाउँछौ, त्यति फाइदा छ। राजा बन्नु छ भने प्रजा पनि त बनाउनु छ। प्रदर्शनीमा यति धेरै आउँछन्, ती सारा प्रजा बन्दै जान्छन्, किनकि यस अविनाशी ज्ञानको विनाश हुँदैन, हैन। जतिलाई तिमीले बाबाको सन्देश दिन्छौ, ज्ञान सुनाउँछौ, त्यति के हुन्छन्, आफ्नै प्रजा बन्छन्। भोलि गएर आफ्नै वरिपरि आउने, आफैलाई सहयोगी बन्ने। हामीले जतिलाई सेवा गरेका छौँ ती मेरै सेवा सहयोगी बन्ने त हुन् नि। त्यही भएर बाबा भन्नुहुन्छ जति ज्ञान सुनाउँदै जान्छौ त्यति तिम्रै प्रजा बन्छन्, किनकि यो अविनाशी ज्ञानको विनाश कहिल्यै हुँदैन। बुद्धिमा आउँछ पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। राम राज्यको स्थापना भइरहेको छ, रावण राज्यको अब विनाश हुनु छ। सतयुगमा त हुन्छन् नै देवताहरू। बाबाले सम्झाउनु भएको थियो। लक्ष्मीनारायणको चित्र जुन बनाउँछन् त्यसमा लेख्नुपर्छ अघिल्लो जन्ममा यी कस्ता थिए, अघिल्लो जन्ममा कस्ता थिए?
अघिल्लोमा ब्रह्मा थिए।
ब्रह्मा थिए। अघिल्लो जन्ममा के थिए? तमो प्रधान थिए।
ज्योति बेला ज्योति बेला गृहस्थ बुढा भयो।
तमो प्रधान दुनियाँमा थिए। फेरि यस पुरुषार्थद्वारा तमो प्रधान दुनियाँबाट सतो प्रधान विश्वको मालिक बन्दैछन्। मालिक, राजा, प्रजा सबै हुन्छन् नि। प्रजाले पनि भन्छन् हाम्रो देश सबैभन्दा महान छ। वास्तवमा भारतवर्ष नै सबैभन्दा उच्च थियो, अहिले छैन। थियो अवश्य, अहिले त बिल्कुलै गरिब बनेको छ। प्राचीन भारत खण्ड सबैभन्दा धनवान थियो, सबैभन्दा धनवान यही खण्ड थियो, स्वर्गभूमि थियो। अहिले त हेर्नु, सबैभन्दा उच्च देवता कुलका थियो, अरू कसैलाई देवी देवता भन्न सकिँदैन। अहिले तिमी बच्चाहरूले पनि पढ्छौ र फेरि अरूलाई पनि सम्झाउँछौ। बाबाले निर्देशन दिनुभयो नि, कसरी प्रदर्शनी आदिको लागि लेख्ने, टेलिग्राम गर्ने। तिम्रो पासमा चित्र पनि छन्, तिमीले सिद्ध गरेर बताउन सक्छौ। उनीहरूले यो पत्र कसरी पाए, यो पद कसरी पाए, अब यो फेरि पद कसरी पाइरहेका छन्? शिव बाबाद्वारा। उहाँको चित्र पनि छ। शिव हुनुहुन्छ परमपिता परमात्मा। ब्रह्मा विष्णु शङ्करका पनि चित्र छन्। परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गरिरहनु भएको छ। विष्णुपुरी सामान्य खडा छ। विष्णुद्वारा नयाँ दुनियाँको पालना। विष्णु हो राधा कृष्णको दुई रूप, हैन? विष्णु राधा कृष्ण के भए? दुई रूप। राधा कृष्णको दुई रूप को भए? विष्णु।
विष्णु भयो कम्बाइन।
अब गीताको भगवान को हो त? पहिला त यो लेख, गीताको भगवान निराकार शिव हुनुहुन्छ, न कि कृष्ण। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा कसरी भन्छन्? एउटै चित्रमा सम्झाउन कति समय लाग्छ, जबसम्म बुद्धिमा भँदैन। पहिला सुरुमा त यो सम्झाएर फेरि लेख्नुपर्छ। बाबा भन्नुहुन्छ, ब्रह्माद्वारा तिमीलाई योग बलबाट 21 जन्मको लागि अधिकार मिल्छ। शिव बाबाले ब्रह्माद्वारा दिइरहनु भएको छ। पहिला सुरुमा यिनको आत्माले सुन्छ, आत्माले नै धारण गर्छ। मूल कुरा हो नै यो। चित्र त शिव बाबाको देखाउँछन्, उहाँ हुनुहुन्छ परम शिव। फेरि प्रजापिता ब्रह्मा त अवश्य चाहिन्छ। यहाँ प्रजापिता ब्रह्माका ब्रह्मा कुमार कुमारीहरू धेरै छन्। ब्रह्माका बच्चा नबनेसम्म ब्राह्मण बन्दैनन् भने शिव बाबासँग वर्षा कसरी लिन सक्छन्? कोखोको जन्म त हुन सक्दैन। यो पनि गायन गरिन्छ मुख वंशावली। तिमीले भन्छौ हामी प्रजापिता ब्रह्माका मुख वंशावली हौँ। ती गुरुहरूका चेला अथवा अनुयायी हुन्छन्। यहाँ तिमीले एकलाई नै बाबा, टिचर, सद्गुरु भन्छौ, हैन? बाबा भने पनि, टिचर भने पनि, सद्गुरु भने पनि यहाँ त एउटै हुनुहुन्छ, किनकि एउटैले सबै कार्य गर्नुहुन्छ। यो पनि उहाँलाई भन्छौ जो निराकार बाबा, ज्ञानको सागर, नलेजफुल हुनुहुन्छ, सृष्टिको आदि मध्य अन्तको ज्ञान दिनुहुन्छ। उहाँ टिचर पनि हुनुहुन्छ। निराकार आएर साकारद्वारा सुनाउनुहुन्छ त आत्माले नै बोल्छ नि। आत्माले भन्छ मेरो शरीरलाई दिक्क नपार, वाक्क नपार भनेर कसले भने? आत्माले। आत्मा निस्केको शरीरले भन्छ त? भन्दैन। आत्मा दुखी हुन्छ। यस समयमा छन् पतित आत्मा। पतितहरूलाई पावन बनाउने एक परमपिता परमात्मा हुनुहुन्छ। आत्माले बोलाउँछ, हे पतित पावन, हे परमपिता। अब पिता त यहीँ बसेका छन्, फेरि कसलाई हो त नि हे पिता भने? कसलाई याद गर्छन्? आत्माले भन्छ उहाँ हाम्रो आत्माका पिता हुनुहुन्छ। यहाँ छन् शरीरका पिता। सम्झाइन्छ अहिले आत्माहरूका पिता जो निराकार हुनुहुन्छ उहाँ ठुलो या शरीरको रचयिता साकार पिता ठुलो? को ठुलो?
आत्माका पिता ठुलो।
को ठुलो हुनुहुन्छ? साकारले पनि त निराकारलाई नै याद गर्छन् नि। अहिले जब विनाश सामुन्ने खडा हुन्छ अनि सबैलाई ज्ञान दिइन्छ। पारलौकिक बाबा आउनुहुन्छ नै अन्त्यमा सबैलाई फर्काएर लैजान। बाँकी जे जति पनि छन् ती सबै अब विनाश हुन्छन्। यो आँखाले जे जति देखाएको छ त्यो सबै विनाश। के हो त नि विनाश हुने, हैन? यो सबै आँखाले देखाएको कुरा काम नलाउने हुन्छ, सब विनाश हुन्छ।
शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
के भन्नुभयो बाबाले?
आँखाले देखेको कान नलाग्ने चिजहरू सब विनाश हुन्छ।
यो आँखाले जति पनि जे देखेका छौ यो सबै विनाश हुनेवाला छ। अच्छा, यसलाई मृत्युलोक भन्छ। मृत्युलोकको अब के हुनेवाला छ? विनाश हुनेवाला छ। मान्छेले अहिले विनाश कहाँ हुन्छ र भन्छ। अहिले हेर्नुहोस्, तराईमा डुबाएर हाम्रो सेन्टरहरूमै कति लाख लाखको नोक्सान भयो। अब कोही बेलुका राम्रै आनन्दले सुत्या, रातभरि पानी परेर पानीभित्र पस्यो, मस्त निदायो, अनि उठेर कसरी सामान ओसार्ने? अब अलिअलि सामान त ओसार्ला, अब त्यो बेड बिस्तारा कसरी ओसार्ने? कतिका त्यो प्लाईले बनाएका पलङ सबै सिद्धिए, रुजेर डुबेर बिस्तारा डुबाए, माटै माटो बनाए, पलङहरू बिगारे, रासन पानी सबै माटै माटो भयो होइन। त्यस्ता कतिका घरमा भए के हो त नि विनाश हुने। अब त्यो कहिले एकै ठाउँमा सबै हुने त होइन, एकैचोटि हुने त होइन, अलिअलि कहिले कुनै ठाउँमा हुन्छ, कहिले कुनै ठाउँमा हुन्छ, कहिले कुनै ठाउँमा
अनि लास्ट कहाँ छ?
हुन्छ। किनकि एकैचोटि फर्लक्क अब यो नर्क भयो, यो फेरि स्वर्ग आउनु त होइन, विनाश हुँदै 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 जाने, अनि मान्छे हाहाकार मचिँदै जाने, पाप बढ्दै जाने, होइन, तमो प्रधानता बढ्दै जाने, अनि अति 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 भएपछि अनि अन्त हुँदै जाने हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ यो त हुनै छ, किनकि यो मृत्युलोक हो। कोही मऱ्यो भने भन्छन् फलाना परलोक गयो, शान्तिधाम गयो। मनुष्यहरूलाई थाहै छैन परलोक कहाँ हो। परलोक सतयुगलाई भनिन्छ या शान्तिधामलाई? केलाई भनिन्छ भन्नु त?
परलोक शान्तिधामलाई,
परलोक शान्तिधामलाई भनिन्छ कि सतयुगलाई?
शान्तिधामलाई।
सतयुगलाई भनिन्छ
सतीलोक त सुखको दुनियाँ हो नि, यहीँ बन्ने हो नि सतयुग त,
हजुर, साँच्चै हो।
बाहिर दुनियाँमा त सतयुगलाई परलोक भन्छ, बाहिर दुनियाँमा त परमधामलाई कहाँ भन्छ?
साँच्चै हो।
परमधाम।
बाबाले दुनियाँलाई सोध्नु होइन, हामीलाई सोध्नु हो।
हामीलाई सोचेको पक्कै हो।
उनीहरूलाई थाहा छैन भने हामीले थाहा भएकोलाई कसको थाहा छ त नि, केलाई भन्छ?
परलोक भनेको
उनीहरूलाई थाहै छैन भनिसक्नु बाबाले।
परमधामलाई भन्छ।
पर
परमधामलाई भन्छ कि सतयुगलाई भन्छ भन्ने कुरो उनीहरूलाई थाहै छैन। उनीहरूले त स्वर्ग नै माथि नै छ भन्छन्, परलोक परलोक भन्छ। परमधाम भनेको त उनीलाई परमधाम भन्ने पनि थाहा छैन। परमधाम भने त परधाम भन्छन्, परधाम कता हो परधाम?
परधाम परम भने
परम पनि भन्दैनन्, परधाम अरे, परधाम।
पर।
त बाबा भन्नुहुन्छ उनीहरूलाई यो थाहै छैन कि परलोक भनेको सतयुगलाई भनिन्छ कि शान्तिधामलाई। सतयुग त यहाँ नै हुन्छ, कसरी परको लोक भयो त नि? परलोक शान्तिधामलाई भनिन्छ। सम्झाउने धेरै युक्ति चाहिन्छ। तिमीहरूले मन्दिरमा गएर नि सम्झाउनु पर्छ। सम्झाउनुहुन्छ मन्दिर गयो भने?
गइन्न, अब परेन।
गइन्छ नि कहिले काहीँ, किन जानु न, कति जग्गा गएको देख्छु मैले।
दसैँ
गइएको छैन।
अहिले त नवदुर्गा आयो नि, पहिले बाबा बच्चा पुगिहाल्छ त्यहाँ।
पेपर
दिन गएको कि लिन गएको?
हो नि।
होइन, बाबाले जाँदै नजाऊ भन्नु पनि होइन नि त।
जान
मन्दिरमा गएर नि सम्झाउ भन्नु बाबाले, किन जान्छौ किन गयो नजाऊ कहाँ भन्नु बाबाले।
घाटमा जाऊ, मन्दिरमा जाऊ।
मन्दिरमा गएर ल्याऊ ल्याऊ भन्न जाने होइन भनिदियो भने सम्झाउन जाऊ त्यहाँ, ती गएका भक्त आत्मालाई ठेगाना दिन जाऊ, बाबाको परिचय दिन जाऊ, सकाश दिन जाऊ। जाँदै नजाऊ त कहाँ भन्नु, नगएपछि त सेवा कसरी गर्ने? जहाँ जहाँ जम्मा हुन्छ नि त्यहीँ त्यहीँ त जानु त पऱ्यो नि। हेर्नु हामी पनि आउँछौँ भन्ने अलिअलि केही पनि गर्ने गर्ने, तर याद कसलाई गर्ने हो? बाबालाई। अब बाबा यहाँ छैन, श्रीमत छैन, पहिले त मै गएर अगाडि गएर घन्टी बजाएर माग्छु भने त त्यो बोल्दैन भने मूर्तिले के दिन्छ? दिने त बाबाले हो नि सबै। हामी त चिनेर जानेकाले नजाने भनेको होइन, बाबाले जाने, तर के उद्देश्यले जाने? सेवा गर्ने उद्देश्यले जाने। जाऊ त्यहाँ गएर पनि सम्झाऊ कि यो शिव बाबाको यादगार हो जसले हामीलाई पढाइरहनु भएको छ। जस्तो शिवको मन्दिरमा गएर सम्झाऊ, शिव बाबा भनेको यस्तो यस्तो यसरी आएर हामीलाई अहिले पढाउँदै हुनुहुन्छ। शिव बाबा हुनुहुन्छ वास्तवमा बिन्दु, तर बिन्दुको पूजा कसरी गर्ने, फलफुल आदि कसरी चढाउने, त्यही भएर ठुलो रूप बनाइदिएका भनेर सम्झाऊ। बिन्दुलाई मात्रै त कसरी चढाउने होइन, चढाउनु पनि त चाहियो नि त। त्यही भएर रूप बनाएका, मिठोसित सम्झाऊ। यति ठुलो रूप त शिव बाबाको हुँदैन। गायन पनि गरिन्छ, भ्रिकुटीको बिचमा चम्किन्छ अजब सितारा। ठुलो चिज भए त वैज्ञानिकहरूले झट्ट उसलाई समात्ने थिए। बाबा सम्झाउनुहुन्छ उनलाई परमपिता परमात्माको पनि पुरा परिचय मिलेको छैन। तकदिर नखुलेसम्म उनलाई यो प्राप्त हुँदैन। अहिलेसम्म उनको तकदिर खुलेकै छैन। बाबालाई नचिनेसम्म उनीहरूले यो बुझ्दै बुझ्दैनन् कि हाम्रो आत्मा पनि बिन्दु समान छ। शिव बाबा पनि बिन्दु हुनुहुन्छ। हामीले बिन्दुलाई याद गर्छौँ। यस्तो सम्झिएर याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। बाँकी मैले ध्यानमा गएँ, यो देखेँ, त्यो देखेँ, यो सबै मायाका विघ्न हुन्। यसलाई भनिन्छ मायाको विघ्न। अहिले त खुसी छ, हामीलाई परमात्मा मिल्नु भएको छ, तर ज्ञान पनि त हुनुपर्छ नि। कसैलाई कृष्णको साक्षात्कार भएमा खुसी हुन्छन्। बाबा भन्नुहुन्छ कृष्णको साक्षात्कार गरेर धेरै खुसीमा डान्स आदि गर्छन्, तर यसबाट सतयुग त आउँदैन, सद्गति हुँदैन। यो साक्षात्कार त अनायासमा नै हुन्छ।
यदि राम्रोसँग पढेनौ भने प्रजामा जान्छौ, तर साक्षर भएर खुसी हुनु पनि छैन। त्यो त्यस्तै बन्नको लागि त पढाइ राम्रो हुनु पर्यो। थोरै पनि सुने भने कृष्णपुरीमा त आइहाल्छन्, तर साधारण प्रजा आदि बन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ शिव बाबाले हामीलाई यो ज्ञान सुनाइरहनु भएको छ। के सुनाउनु भएको छ बाबाले?
ज्ञान
ज्ञान सुनाइरहनु भएको छ। उहाँ हुनुहुन्छ नै ज्ञानको सागर। बाबाको आदेश छ। के आदेश छ?
सुन सुन,
ज्ञानको सागरको आदेश के छ?
पवित्र भन यो
मलाई यहाँ पढाइ नछोड्नुहोस्।
याद गर, पढाइ गर, अरूलाई सुनाऊ, आफू जस्तो बनाऊ।
अध्यात्मिक ज्ञान सुन भन्नुहुन्छ।
पहिलो आदेश के हो?
पवित्र बन, योगी बन।
आत्मा।
बाबाको आदेश छ पवित्र अवश्य बन्नु छ, तर कोही पवित्र रहन सक्दैनन्। कहिलेकाहीँ पतित बनेर लुकेर यहाँ आउँछन्। कोही होला नि त लुकी लुकी आउने, विकारलाई नछोड्ने, ठिक छु भनेर आउने। अब यहाँ त आयो, अब देहधारीलाई त कसैलाई थाहा हुँदैन, तर बाबालाई त थाहा हुन्छ नि। उनले के गर्छन् त? अब लुकेर आएर के गर्छन्? बाबा हुन्छ उनले आफ्नै नोक्सान गर्छन्, आफूहरूलाई ठग्छन्। बाबालाई ठग्ने त कुरै नै छैन। बाबालाई ठग्याहरू लुकेर विकर्म गरेर लुकेर आएर बसेर बाबालाई ठग्या हो त नि। बाबालाई ठग्ने त कुरै छैन, आफैलाई ठग्छन्। बाबासँग ठगी गरेर कुनै पैसा लिनु छ र? बाबासँग ठगेर पैसा लिनु छ र? आफैलाई ठग्छन्। शिव बाबाको त श्रीमतमा कायदा अनुसार चल्दैनन् भने त तिनको के हालत होला? श्रीमतमा चल्नु छ नि। अब कायदा अनुसार श्रीमतमा चल्दैनन् हैन, अनि म ठिक छु ठिक छु भन्ने, भित्रभित्र विकर्म गर्ने, श्रीमत मर्यादाभन्दा बाहिर गएर कर्म गर्ने, मर्यादा अनुसार नचल्ने भने बाबा भन्नुहुन्छ त्यसबाट उनको हालत के होला? त्यही भएर सिस्टम के विधान हुन्छ कि दुनियाँमा पनि राज्य चलाउन विधान बनाएको हुन्छ, त ईश्वरीय कार्यमा पनि विधान बनेको छ हैन। बाबाले यहाँसम्म भन्नुभएको छ कोही बच्चा विधि र विधान अनुसार चल्दैन भने त्यसले दैनिक मुरली पढे नि कमाइ हुनेवाला छैन।
छैन।
मैले मुरली पढाएको छु के भनेछ, अनि सङ्गठनमा मिल्नु छैन, सेन्टरसित कनेक्सन छैन, अब निमित्तसित सम्बन्ध राम्रो छैन, अनि मुरली पढाइछु भनेर त्यो नियम बाबा बनाएको त्यो मर्यादा विधान भयो त? विधानमा त्यो लेखेको छैन। विधानमा के लेखेको छ? विधानको विधिमा के छ? सेन्टर छ, स्कुल बनाएको छ, स्कुलमा नियमअनुसार जानु पर्यो, टिचरले निमित्त टिचरले पढाएको पढाइले नियमअनुसार पढ्नु पर्यो हैन। अनि त्यस अनुसारले फेरि अरू के के नियम त्यो पालना गर्नु पर्यो। बल्ल पढाइबाट अनि नम्बर मिल्ने भयो, स्कलरसिप दिने त बाबाले हो, नम्बर दिने बाबाले हो। अनि बाबाले जो निमित्त स्थान बनाएको, पाठशाला बनाएको, त्यहाँ नगएर नपढिकन सम्बन्धै नराखिकन म दैनिक मुरली पढ्छु भनेर त्यो पनि त विधान भयो हैन। त्यही भएर बाबा भन्नुहुन्छ नियमअनुसार चल्नु पर्यो। श्रीमत शिव बाबाको कायदा अनुसार चल्दैन भने के हालत होला? तिनलाई धेरै सजाय खानुपर्छ, अनि गएर पद पनि भ्रष्ट हुन्छ। कुनै पनि कायदाको विरुद्ध काम गर्नु हुँदैन। बाबाले त सम्झाउनु हुन्छ नि, तिम्रो चालचलन ठिक छैन भनेर सम्झाउनु पनि हुन्छ, तर कतिले त्यसलाई स्वीकार गर्नै सक्दैन, देह अभिमान टुटेकै छैन। अनि बाबाले चालचलन सुधार भन्ने भने झन् रिस उठ्छ, ए मलाई यसो भन्ने भनेर झन् आउनै छोड्छ। कसलाई घाटा पऱ्यो त फेरि आफैलाई पऱ्यो। अहिले हेर्नु यस्तो माया आएको छ। अब बाबाको त टिचरको पाटै भइसक्यो। अहिले कति कति ठाउँमा एउटा कोठाभित्र एउटा बहिनीको शरीरमा कुन माया प्रवेश गर्यो, श्रीमत अनुसार चल भनेर अनि बाबाले जस्तै नक्कल पारेर साथले बोलेर एउटा भाइले के एउटा हातकोमा हात गली गली गरेर मुखमा माइक लगाइदिएर दुई चारजना सुन्ने, त्यसरी पनि भगवान् आउँछ। यो माया अब कतिजना त नजिक नजिक गएर बाबा आउनुभयो भनेर वहीँ दृष्टि लिएर कहाँ बस्छ, एउटा कुर्सीमा बसेर एउटा सानो कोठाभित्र, त्यो पनि अझ भिडियो खिचेर युट्युबमा हाल्ने, अनि बाबाको तिसरा रथ अरे, त्यसरी आउँछ बाबा।
भक्ति मार्गमा त दुईवटा रथ दिएको छ, गाडी छ, रथ।
त्यो बाबा भन्छ यो माया क्या। अनि कति बच्चाहरूले के गर्छ, यो मायाको रूपलाई चिन्न सक्दैन। फेरि यस्तो बोल्ने कि ठ्याक्कै के बाबा बोले जस्तै साथले बोलेको होइन, अव्यक्त बाबा बोले जस्तै बोल्ने। अब कति बेर बोल्ने, तर राम्रोसित केही बुझिएको छैन। फेरि बाबाले त सासले सुस्तरी बोल्यो नि कति स्पष्ट बुझिन्थ्यो होइन, त्यस्तो। त्यही भएर बाबा भन्नुहुन्छ तिम्रो चालचलन ठिक छैन भनेर त बाबाले त सम्झाउनुहुन्थ्यो नि। बाबाले त कमाइ गर्ने मार्ग बताउनुहुन्छ, फेरि पनि कसैले गरौँ नगरौँ उनको तकदिर, भोलि थाहा पाइनँ मैले, थाहा पाए भए त गर्थेँ नि भन्न त पाएन नि। त्यही भएर बाबाले सबै कुरा बताउनुहुन्छ, अब नगर्नु तिनको तकदिर, सजाय त खाएरै भए पनि फर्केर शान्तिधाम त जानै पर्छ। पद भ्रष्ट भए भने केही मिल्दैन, आउन त धेरै आउँछन्, तर यहाँ बाबासँग वर्षा लिने कुरा छ। बच्चाहरूले भन्छन् बाबासँग त हामीले स्वर्गको सूर्यवंशी राजै पद पाउँछौँ, यो राजयोग हो नि। विद्यार्थीहरूले छात्रवृत्ति पनि लिन्छन् नि, पास हुनेलाई छात्रवृत्ति मिल्छ नि। यो माला उनीहरूको बनेको माला कसको हो? पूर्ण पास हुने जसले स्कलरसिप लिन्छन् होइन, पास विथ अनर हुनेवालाको माला हो, जहाँ बाबा र साथसाथमा ती दानाहरूको सिमरण हुन्छ। त्यो उनीहरूको माला हो जसले छात्रवृत्ति लिएका थिए। जति जति जसरी पास हुन्छन् त्यस्तै छात्रवृत्ति मिल्छ। वृद्धि हुँदै हुँदै हजारौँ हुन्छन्। राजै पद हो, राजै पद हो छात्रवृत्ति। सुन्नुभयो? राजै पदमा जानको लागि स्कलरसिप त लिनै पर्यो, पुरा पास त हुनै पर्यो। सत्यमा गइन्छ क्या ख्याल भए पनि भने राजैभित्र आउने रहन्छ। त्यो राजैभन्दा राजपरिवारको खानदानबाट बाहिरको भयो। राजपरिवारमा त अलिकति छोइए पनि हो हामी त राज खानदानको राणा खलक भन्छ नि पहिला पहिला। अहिले पनि त्यो राजा सिद्धिए पनि हो राजा राणा खलक, राजा खलक हो पहिलाको राजा भन्छ नि यहीँ पनि हो गलकोटे राजा, पङ्गाली राजा है, अनि उहाँ कहाँको राजा, अनि नाम त अहिलेसम्म राजा के आउँछ। त्यो राजा खलक भने त्यसको शान फेरि छुट्टै हुन्छ।
अरूले मानुन् नमानुन्
अरू मानौँ नमानौँ म त राजाको सन्तान हुँ, खलक हुँ भन्ने हुन्छ नि।
हो।
त्यस्तै बाबा भन्नुहुन्छ सतयुगमा पनि राजै पद भनेको स्कलरसिप हो। जसले स्कलरसिप लिन्छ ऊ राजै पदमा यानि राजपरिवारभित्र आउँछ। स्कलरसिप लिनको लागि कस्तो अध्ययन, कस्तो पढाइ, कस्तो प्र्याक्टिकल हुनु पऱ्यो नि, परै परेन। किनकि अब पढ्नेलाई त स्कुलमा पढेकालाई त सबैलाई थाहा छ नि त होइन। लास्टमा स्कलरसिप लिने नम्बरमा त होइन रेगुलरको, पङ्क्चुअलको, अनुशासनको होइन, जसको पुरा अनुशासन छ, एउटा गम्भीरता छ, मेच्योरिटी छ, रेगुलर पङ्क्चुअल छ भने उसलाई मोनिटर बनाएको हुन्छ टिचर पछि उसलाई भने। अब त्यस्तै प्रकारले अब जस्तो पढेर लेखेर एकदम अध्ययन गरेर घोकेर त्यो प्रश्नको उत्तर मिलाएर मात्रै नम्बर ल्याएर स्कलरसिप हुँदैन। स्कलरसिपमा हरेक प्रकारको लास्टमा त्यो सबै नम्बर जोडिएर मात्रै मिल्ने हो। त्यस्तै प्रकारले बाबाले भन्छ तिमीले दिनदिनै मुरली पढेका छौ, योग पनि गरेका छौ, तर चालचलनमा परिवर्तन छैन भने पनि नम्बर के हुन्छ, घट्छ होइन। त्यही भएर अवस्थामा बलियो, अचल अडोल, चालचलनमा होइन सभ्यता दिव्यता सबै कुराको नम्बर आउँछ, तब स्कलरसिप मिल्छ। अनि जस्तो राज खानदान भनौँ, ठुलो खानदान, सभ्य खानदानको हिँडाइ बोलाइ अहिले पनि त कति फरक हुन्छ नि होइन। भने हामी सतीको राज खानदानमा आउने भनेको त कति सभ्य हुनु पर्यो, सभ्य हुनु पर्यो, भव्य हुनु पर्यो, दिव्य हुनु पर्यो, अनुशासन हुनु पर्यो होइन। त्यही भएर बाबा भन्नुहुन्छ छात्रवृत्ति भनेको जसले राम्रोसँग पढाइ पढ्छन् होइन र प्र्याक्टिकलमा ल्याउँछन्। पुराना कोही कोही यो राजै पद हो छात्रवृत्ति, जसले राम्रोसँग पढाइ पढ्छन् ऊ गुप्त रहन सक्दैन, धेरै नयाँ नयाँ पुरानो भन्दा पनि अगाडि जान्छन्। किन गयो त होइन? पुरानो चाहिँ म पुरानो, म यति वर्ष भयो त भर्खरै आएको, खुब ठुला भएका ठुली भएका, भर्खरै आएका नि राम्रोसित धारण गर्छ ठुला ठुली हुन पाउने भयो नि, अधिकार भगवान् दिएको होइन। म पुरानो भनेर मात्रै गनेर भयो त नि, वर्ष गनेर मात्रै भएन नि त।
भएन।
वर्ष पुरानो अनुसार मेरोमा सभ्यता, दिव्यता होइन, मेच्योरिटी, ज्ञान, परिपक्वता कति आयो त, त्यो पो पुरानो हो त। अब कोही भर्खरै नयाँ, अब अहिले हेर्नु त्यो प्रिन्सा भन्ने आएको छ पोखरामा बहिनी 9 वर्षको, त्यो भर्खर आएर ठुली भयो कि भन्नु पाइयो तिमीले?
पाइएन।
कति ट्यालेन्ट। अब अरू अरू तिन चारजना छन् त्यहाँ बहिनीहरू, त्यस्तै त्यस्तै बोल्ने। अर्को त्यो मदन गयो कि सानी परी तिन चारपल्ट मदन गयो भने अहिले कति राम्रो भाषण गर्छ कति थाक्कडले। अब म पुरानो 15-16 वर्षको स्टेजमा उभिएर दुई चारवटा कुरो बोल्ने खुबी छैन, अनि म पुरानो भनेर नयाँलाई फर्काउनु पाइयो।
पाइएन।
अनि पुरानो भगवान् एउटा कुरा आफ्नो तकदिर, आफ्नो भाग्य, दोस्रो भगवान् दिएको अधिकार, चान्स। भगवान् त लास्टमा आएर फर्स्ट जान सक्छ भन्नुभएको छ।
लास्टको फास्ट
लिफ्ट हो भगवान् दिएको सङ्गमीको। त्यही भएर बाबाले त बार बार मुरलीमा त्यो भनिरहनुहुन्छ होइन। भनेपछि अब हामीलाई त म आफैलाई के हुनु पऱ्यो भन्दा, ओहो म यत्रो वर्ष चलेर पनि मेरो अवस्था भई, सानो सानो कुरामा फिलिङ भइरहन्छ, सानो सानो कुरामा अभिमान आइरहन्छ, सानो सानो कुरामा क्रोध आइरहन्छ, खोइ त नि मेरो यत्रो वर्ष तपस्या गरेर आएको शक्ति भनेर आफूलाई चेक गर्नु पऱ्यो अनि चेन्ज गर्नु पऱ्यो होइन। त्यही भएर बाबा भन्नुहुन्छ कोही कोही बच्चा धेरै नयाँ नयाँ बच्चाहरू पुरानाभन्दा पनि अगाडि जान्छन्, हिरा जस्तो जीवन बनाउने छन्, आफ्नो सत्य कमाइ गरेर 21 जन्मको लागि वर्षा पाउने छन्, कति खुसी हुन्छन्, जानेका छन् अब पनि यो वर्षा लिइन भने फेरि कहिले लिन सक्दिनँ। नयाँलाई त्यस्तो जोस उमङ्ग। पढाइको पनि सोख हुन्छ होइन, पढाइको पनि सोख हुन्छ नि, कसैलाई त अलिकति पनि सोखै छैन पढ्ने, सम्झाउने अरूलाई सोखै छैन। करले बल्ल बल्ल क्लासमा बस्नुपर्छ भनेर बस्यो, मुरली सुने जस्तो गर्यो, अनि एकछिनपछि मुरली एउटा कुरो पनि सम्झना याद छैन बाबाले भनेको, व्यवहार फेरि जस्ताको तस्तै। 12 वर्ष ढुङ्गा हाल्यो नि कुकुर पुछार भाङ्गा भाङ्गै, अनि अरूलाई सुनाउनु त सोख पनि छैन, बुद्धिमान छैन। सोख भए बुद्धिमा आउने, सोख नभएपछि बुद्धिमा नै आउन्न, अनि व्यवहारमा पनि आउँदैन। अनि म अब के गर्ने फेरि, अब के गर्ने तकदिर। अब बाबाले पनि के भन्नुहुन्छ, यति सम्झाउँदा पनि धारण गर्दैनौ, तिम्रो तकदिर मैले पनि के गर्न सक्छु र भन्नुहुन्छ। तिमीले त अब हिरा जस्तो जीवन बनाउने भन्नुहुन्छ बाबा, तर कसैलाई त अलिकति पनि सोख छैन सम्झाउने। ड्रामा अनुसार तकदिरमा छैन भने भगवान्ले पनि के गर्ने, के गर्नु मिल्यो? अब अहिले आएर न डन्डा लाउन मिल्यो, न थप्पड लाउन मिल्यो, न के गर्न मिल्यो, न कान समात्न मिल्यो, न उठबस गरेर भन्न मिल्यो, किनकि देह अभिमान भइसकेछ। अब मिठे बच्चे, प्यारे बच्चे, लाडले बच्चे, राजा बेटा भन्दा त अभिमान आइहाल्छ। उठबस गराउने, कान समात्ने भने के हुन्थ्यो होला यहाँ? कमसेकम यीभन्दा त बाहिरको विद्यार्थी राम्रो, एउटा मुरलीमा आएको थियो, तिमीभन्दा त बाहिरको विद्यार्थी कति राम्रो कति राम्रो भन्ने आएको थियो एउटा मुरलीमा, सुन्नुभयो कि भएन, बिर्सियो कि? आएको थियो नि। कमसेकम बाहिरको विद्यार्थी त पिटेर हुन्छ कि कुखुरा बनाएर हुन्छ कि कान समातेर हुन्छ कि, टिचरहरूले कति मेहनत गरेर अब यहाँ त केही नगरेर मिठे बच्चे भन्दा नि फेरि सुस्सो केही भने अभिमान आएर रिस उठेर सङ्कल्प चलेर अनि त्यहाँबाट अवस्था तलमाथि भएर अनि देवता पद पाउने पढ्ने हो। भनेपछि हाम्रो स्थिति कहाँसम्म छ त है? त्यही भएर अन्तर, त्यही भएर अन्तर्मुखी सदा सुखी, अन्तर आत्मालाई हेर्ने, अन्तर आत्मालाई चेक गर्ने, अन्तर आत्मालाई आफैलाई बनाउँदै जाने हो भने हाम्रैमा नै अझै कति कमजोरी छ होइन। त्यही भएर बाबा भन्नुहुन्छ अब के गर्ने, तकदिरमा छैन भने जति भगवान्ले पढाए पनि हुँदैन त, भगवान्ले पनि के गर्ने? अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, शुक्रिया बाबा, thank you बाबा। श्रीमत बाबा, श्रीमत धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, श्रीमतको विरुद्ध कुनै पनि कार्य गर्नु छैन। के गर्नु छैन? श्रीमतको विरुद्ध काम गरे भने के हुने रहेछ?
आफैले पनि ठग्ने, बाबालाई पनि ठग्ने।
बाबालाई त के ठग्ने र आफैलाई ठग्ने।
आफैले
बाबाले भन्नुभयो नि मलाई ठगेर के मैले पैसा दिने, ठगेर यति पैसा लिइहालेँ, अब त यति त ठगिहालेँ भन्नु के छ र
आफैले
होइन? बाबा भन्नुहुन्छ आफैलाई घाटा पर्छ होइन। श्रीमतको विरुद्ध कुनै पनि कार्य गर्नु छैन। पढाइ राम्रोसँग पढेर उच्च तकदिर बनाउनु छ। पढाइ राम्रोसँग पढेर उच्च तकदिर बनाउनु छ। कसैलाई पनि दुःख दिनु, कसैलाई पनि दुःख दिनु हुन्छ अलिअलि, हुन त नहुने है। कसैलाई पनि दुःख दिनु हुँदैन, दुःख दिनु हुँदैन। दोस्रो नम्बर, यस पुरानो दुनियाँसँग ममत्व मेटाइदिनु छ। यस पुरानो दुनियाँसँग ममत्व मेटाउनु छ। अब दुनियाँ रहनेवाला छैन, यससित मोह राखेर पनि के गर्ने? कोही आफ्नै मातापिता भए पनि, श्रीमानै भए पनि बिरामी भएर लखतरान परेर वाक्क भएर दिक्क भएर बाँचिरहेका छन् भने अब त गयो नि हुन्थ्यो भन्छन्। होइन, भनेको के हो? मोह हटेको क्या। यस्तो भएर बाँच्नुभन्दा गए सुख पाउँथ्यो भने। त्यस्तै अब दुनियाँ यस्तै भएर रहनुभन्दा त विनाश हुन्छ। त्यही भएर विनाश हुनै छ भने थाहा छ, भगवान्ले ज्ञान दिनुभयो भनेपछि यो दुनियाँबाट हाम्रो पनि के हुनु पर्यो? मोह हट्नु पर्यो। त्यही भएर यो ममत्व मेटाइदिनु छ। बुद्धियोग नयाँ दुनियाँमा लगाउनु छ। बुद्धियोग नयाँ दुनियाँमा लगाउनु छ। खुसीमा रहनको लागि ज्ञानलाई धारण गरेर, खुसीमा रहनको लागि ज्ञानलाई धारण गरेर अरूलाई गराउनु छ। हैन, सुन्ने, सम्झने र सम्झाउने सोख हुनुपर्छ भन्नुभयो नि बाबाले। हैन, यो त अब हामीले पनि अनुभव गरेको कुरा, कहिले कतिलाई धेरै सेवा गर्न पाइएको छ हैन, भने त्यो सेवाले के हुँदैछ भन्दा कमाइ हुन्छ नि, त्यही भएर खुसी आउँछ। सेवा गर्न पायो भने सेवाले के हुन्छ? खुसी हुन्छ। किन खुसी हुन्छ? किनकि त्यसले कमाइ भइरहेको छ। त्यही भएर खुसीमा रहनको लागि ज्ञानलाई धारण गरेर अरूलाई गराउनु छ। वरदान छ आजको, लाइट हाउसको स्थितिद्वारा, लाइट हाउसको स्थितिद्वारा पाप कर्मलाई समाप्त गर्ने पुण्यात्मा भव। लाइट हाउसको स्थितिद्वारा पाप कर्मलाई समाप्त गर्ने पुण्यात्मा भव। हाम्रो पाप कर्मको खाता भसक्कै छ, पुण्यको खाता थोरै छ, पापको खाता धेरै छ, हैन। त्यही भएर पापको खातालाई के गर्नु छ त? खतम गर्नु छ। अब खतम गर्नको लागि के गर्नु पर्यो? लाइट हाउसको स्थिति बनाउनु पर्यो। जति हाम्रो लाइट हाउसको स्थिति हुन्छ त्यति पाप कर्मको खाता समाप्त हुन्छ र हामी पुण्यात्मा बन्छौँ। विस्तारमा छ, जहाँ लाइट हुन्छ, जहाँ लाइट हुन्छ त्यहाँ कुनै पनि पाप कर्म हुँदैन। जहाँ लाइट हुन्छ त्यहाँ कुनै पनि पाप कर्म हुँदैन। सधैँ लाइट हाउस स्थितिमा रह्यो भने, सधैँ लाइट हाउस स्थितिमा रह्यो भने मायाले कुनै पनि पाप कर्म गराउन सक्दैन। सधैँ लाइट हाउस स्थितिमा रह्यो भने मायाले कुनै पनि पाप कर्म गराउन सक्दैन। सधैँ पुण्यात्मा बन्छौ, सधैँ पुण्यात्मा बन्छौ। पुण्यात्माले सङ्कल्पमा पनि कुनै पाप गर्न सक्दैन। पुण्यात्माले सङ्कल्पमा पनि कुनै पाप गर्न सक्दैन। जहाँ पाप हुन्छ त्यहाँ बाबाको याद हुँदैन। जहाँ पाप हुन्छ त्यहाँ बाबाको याद हुँदैन। त्यसैले दृढ सङ्कल्प गर, दृढ सङ्कल्प गर, म के हुँ, म के हुँ? म पुण्यात्मा हुँ, पाप मेरो सामुन्ने आउन सक्दैन।
मेरो सामुन्ने आउन सक्दैन, सपना र सङ्कल्पमा पनि पाप आउन सक्दैन। सपना र सङ्कल्पमा पनि पाप आउन सक्दैन। हेर्नुहोस्, भनेपछि पाप कर्मै पापको त छोडिदिनुहोस्। एउटा साधु थिए अरे। साधु त अब साधना गर्नलाई साधु बने हो नि त। साधु किन बने हो? साधना गर्नलाई।
साधना।
अनि साधना गरेपछि भगवानको तपस्या गरेर भगवानको याद गरेर बसेपछि भगवानले दिन्छन्, खाना पुर्याउँछ भनेर बस्ने अरे क्या। खानापिनाको लोभमै फस्ने हो भने त दुनियाँमै कमाइ गर्ने, बस्ने, घरजम गर्ने हो नि। तर साधु बनेर घर परिवार केही पनि चाहिँदैन भनेर सन्यास गरेर हिँडेका, गेरु वस्त्र लगाएर होइन, आफ्नो जातपात सबै परिवर्तन गरेर हिँडेका त अब केही कुराको लोभ गर्ने होइन। अब भगवान्ले तपस्या गर्ने, भगवान्ले जे दिन्छ त्यही खाने भनेर बस्नलाई हिँडेको नि होइन। यसै गरेर हिँडेको, हिँड्दा हिँड्दै एउटा साधुलाई के भएछ भन्दा हिँड्दा हिँड्दै कहीँ अब जाँदै थिए, अनि बजारको बाटो जाँदा अनि त्यहाँ एउटा राम्रो के ठेलामा राम्रो सजाएर राखेको खजुर बेच्न राखेको रहेछ अरे। अनि त्यो खजुर देखेर एकदम खाम खाम लाग्छ अरे। खजुर देखेर खानु मन लागेन। खानालाई त अब बेच्नेवालाले त त्यसै खान त दिन्न, किन्न पऱ्यो, किन्ने त पैसै छैन। अब यो खान मन लाग्यो, अब त्यसै मागौँ भने पनि के माग्ने, उसलाई माग्न नि अप्ठ्यारो लाग्यो, किनेर खाऊँ भने पैसा छैन। अब भएन, अब केही काम त गर्नै पऱ्यो भनेर ल। अनि त्यसपछि काम थालेर काम गर्न लाग्छ। अनि कसैमा गएर अब अलिकति कपडा चेन्ज गरेर काम गरेँ। अब पहेँलै धोती बेरेर काम गर्नु पनि अप्ठ्यारो भयो नि। अनि काम गरेँ, काम गरेपछि अलिकति पैसा कमाएँ, कसैमा गएर कसैमा गएर काम गर्दैछ पैसा त पाइयो। अनि काम गरेर पैसा पाएँ, पैसा पाएपछि उनलाई त इच्छा त के थियो, खजुर खाने। अनि त्यसपछि गएर त्यो पैसाले सबभन्दा पहिला गएर खजुर किने अरे साधुले। खजुर किने, किनिसकेपछि त्यो पैसा तिरेर खजुर किनेपछि अनि त्यसपछि त उनलाई त मन खान लाग्यो, मनमा सङ्कल्प चल्यो, ओहो म त अब यो संसार सबै त्यागेर जिउराको स्वाद, आँखाको स्वाद, कानको स्वाद, परिवारको सबै सम्बन्धको स्वाद सब त्यागेर भगवानको तपस्या गर्न हिँडेकोलाई आज मलाई यो माया कहाँबाट आयो? खजुर खानु मन लाग्यो, खजुर खाएपछि पैसा चाहियो, पैसा चाहिएपछि कमाइ गर्नु मन लाग्यो, काम गर्नु गयो। अनि खाने बेला त अन्त त्यसलाई त त्यत्रो धेरै उधेडबुन भयो, सङ्कल्प चल्यो, अनि त्यो खजुर त खानै मन लागेन। अनि त्यो कमाएर पैसातिर किनेको खजुर नि फेरि कसैलाई दान दियो, कुनैलाई बिचरा गरिबलाई ल खाऊ भनेर, अनि फेरि आफू तपस्या गर्न हिँड्यो अरे। त्यो बिचमा माया आयो नि त उसलाई। तर माया आए तापनि उसले पछि आफूलाई रियलाइज गर्यो, महसुस गर्यो, म त त्यागी हुँ, तपस्वी हुँ, मलाई एउटा लोभ आयो, जिउरामा पानी आयो, लोभ आयो, खानु मन लाग्यो, फेरि त्यसको लागि मैले साधुको नियमै तोडेर गएर कमाइ गरेर पैसा कमाएर ल्याएर किन्न लाग्यो, भनेपछि म त जिउराको बसमा फसेँ नि
हो
भनेर त्यो महसुस गरेपछि त्यो किनेको छ त्यो के अरे खजुर पनि आफूले एउटा पनि नखाइकन दान गरेर फेरि जङ्गलतिर लाग्यो अरे क्या। भनेपछि हामी पनि त त्यही हो नि, हामी तपस्वीहरू। बाबाले राजऋषि हो भन्नुहुन्छ, त्यागी हो भन्नुहुन्छ, तपस्वी हो भन्नुहुन्छ भने यो सानो सानो पाप कर्म पनि बाबा भन्नुहुन्छ सङ्कल्प र सपनामा पनि गर्न सक्दैन। प्र्याक्टिकलको त कुरै छोडिदिनु, सपनामा पनि नराम्रो सङ्कल्प आयो, लोभ आयो, मोह आयो, घृणा आयो कसैप्रति होइन, हाम्रो सङ्कल्प नराम्रो आयो भने पनि त पाप भएन त। सङ्कल्पमा आए पनि पाप भयो, सपनामा आए पनि पाप भयो। हामी त राजऋषि हौँ, त्यो साधु त भगवान्को तपस्या गरेर सबै संसार छोडेर हिँडे, हामी त संसारलाई स्वर्ग बनाउने, देवता बन्ने लक्ष्य हाम्रो होइन। भनेपछि कस्तो तपस्वी बन्नुपर्छ त होइन? तर त्यो हामीसँग कहाँसम्म छ त? त्यही भएर बाबा भन्नुहुन्छ पाप त मेरो सामुन्ने नै आउन सक्दैन, सपना र सङ्कल्प पनि पापलाई आउन नदेऊ भन्नुहुन्छ बाबा। फेरि सुन्नु, जहाँ लाइट हुन्छ त्यहाँ कुनै पाप कर्म हुँदैन।
जहाँ लाइट हाउस स्थितिमा रह्यो भने, सधैँ लाइट हाउस स्थितिमा रह्यो भने मायाले कुनै पनि पाप गराउन सक्दैन, सधैँ पुण्य आत्मा बन्छ। पुण्य आत्माले सङ्कल्पमा पनि कुनै पाप कर्म गर्न सक्दैन। जहाँ पाप हुन्छ त्यहाँ बाबाको याद हुँदैन। अब पाप कर्म छोडिदिनु, अब सानो कुरामा सङ्कल्प चल्यो, अब कसैमा केही कुरा फिलिङ आयो भने यस्तो अवस्था हुन्छ कि योगमा बस्नै मन लाग्दैन, अब बसिहालेछ भने योगै लाग्दैन। यो त हाम्रो अनुभव, प्र्याक्टिकल अनुभव हैन। सानो कुरामा कसैसित खिटपिट भयो, केही भन्यो भने अनि अवस्था बिग्रियो, अब रिस उठ्यो या मलाई यसो भन्ने उसो भन्ने भन्यो, व्यर्थ सङ्कल्प चल्यो भने त्यो योगमा बसेर योग लाग्छ त, शरीर त बसिया हुन्छ तर मन एकाग्र हुँदैन। यो त प्र्याक्टिकल कुरा हो, यथार्थ कुरा हो। भने अब पाप कर्म गर्नेले कसरी योग गर्ला त, सोच्ने कुरा होइन। त्यही भएर बाबा भन्नुहुन्छ, तिमी लाइट हाउस स्थितिमा रह्यो भने मायाले कुनै पनि पाप कर्म गराउन सक्दैन, सधैँ पुण्य आत्मा बन्छौ। पुण्य आत्माले सङ्कल्पमा पनि कुनै पाप कर्म गर्न सक्दैन। जहाँ पाप हुन्छ त्यहाँ बाबाको याद हुँदैन। त्यसैले दृढ सङ्कल्प गर, म पुण्य आत्मा हुँ त मेरो सामुन्ने कुनै पनि पाप आउन सक्दैन। सपना र सङ्कल्पमा पनि पापलाई आउन देऊ नदेऊ। स्लोगन, जसले हर दृश्यलाई साक्षी भएर हेर्छ, जसले हर दृश्यलाई साक्षी भएर हेर्छ ऊ नै हर्षित रहन्छ, ऊ नै हर्षित रहन्छ। मुरलीको सार, मिठे बच्चे, तिमीले भविष्य नयाँ दुनियाँको लागि आफ्नो तकदिर बनाइरहेका छौ। यो तिम्रो राजयोग हो नै नयाँ दुनियाँको लागि। प्रश्न, भाग्यवान बच्चाहरूका मुख्य निशानी के हुन्छन्? भाग्यवान बच्चाहरू मर्यादा अनुसार श्रीमतमा चल्छन्। कुनै पनि कायदा विरुद्ध कार्य गरेर आफूलाई वा बाबालाई ठग्दैन। उनलाई पढाइको पुरा पुरा सोख हुन्छ, सम्झाउने पनि सोख हुन्छ, पास विथ अनर बनेर छात्रवृत्ति लिने पुरुषार्थ गर्छन्। कहिल्यै कसैलाई दुःख दिँदैनन्, कहिल्यै कुनै उल्टो कर्म गर्दैनन्। उल्टो कर्म गर्छन्? कहिल्यै पनि कुनै उल्टो कर्म गर्दैनन्। अच्छा, दादीको हिजो हामीले के सुन्यौँ? हिजो के सुनेको थियौँ दादीको विशेषता? भुल्यो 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 भुल्यो। के सुन्यौँ हिजो? हिजो कसैले केही नराम्रो मन नपर्ने कुरा भनेको थिए थिएन? थिए। त्यो भन्ने बित्तिकै एउटा त्यसको अनुहार याद आइहाल्यो कि त्यो कसले के भन्यो अथवा राम्रै कुरा भनेको थिएन। हिजोको कुरामा दादीको विशेषतामा के सुनेका थियौँ? दादी हमेसा निन्दा स्तुतिबाट माथि हुनुभयो। कसैले निन्दा गरेर रिसाउने, कसैले महिमा गरेर नाक फुलाउने, मक्ख पर्ने, त्यो दादीको अवस्था रहेन। दादीको अवस्था सदा के रह्यो? निन्दा स्तुति हर परिस्थितिमा समान रहने रह्यो, हैन? जसको प्र्याक्टिकल दादीले गर्नुभयो। मान अपमान, निन्दा स्तुति, हैन, सबै कुरामा समान रहेर सदा प्यार, सबैलाई प्यार दिनुभयो, भगवानको प्यार लिनुभयो, हैन? त्यसमा दादी नम्बर 1 हुनुभयो। यो सबैभन्दा ठुलो कला हो। र आजको विशेषता 9 नम्बरको छ, गम्भीरता और नम्रता के गुण से परिपूर्ण। गम्भीरता र नम्रता के गुण से परिपूर्ण। जैसे मम्मा कुमारी होते भी सबको अपनी माँ लग्ने लगी, हैन? 16 वर्षको उमेर थियो, 80 वर्षका बुढाबुढी आएर मम्माको काखमा सुत्थे। शरीरलाई देखे त? व्यवहारलाई देखे नि, व्यवहारले हावभावले मम्मा के हुनुहुन्थ्यो? मम्मा, आमा, आमा जस्तो भासना सबैलाई आउँथ्यो, हैन? तो ऐसे दादी जी को भी सभी मुन्नी माँ कहते थे। मुन्नी माँ, बडी माँ त अब मम्मै हुनुभयो, त्यसपछिको मुन्नीमा, मुन्नीमा भनेको छोटीमा अरे क्या, सानी अलि सानीमा। उनमें जैसे मम्मा, उनमें रूहानियत, गंभीरता और नम्रता ऐसे झलकती थी जो कुमारी होते भी माँ बन गई, गुणवान बन गई। मम्मा बाबा मम्मा को जो कहना हो वह पहले दादी को कहते। बाबा मम्मा को जो कहना हो वह पहले दादी को कहते। दादी के ऊपर बाबा का शुरू से अधिकार रहा। बुझ्नुभयो नि? दादी के ऊपर बाबा का शुरू से के रह्यो? अधिकार रह्यो, हैन? आज अर्को पनि सुनौँ है, एउटा 10 नम्बरको ध्यान याद राख्नु होला, हैन? गम्भीरता र नम्रताको गुणमा परिपूर्ण। हामी उमेरले सानो भए पनि व्यवहारले के बन्ने? आमा बन्ने हुनु पर्यो, हैन? यस्तै आज अर्को पनि सुनौँ 10 नम्बरको। सदा मैं और मेरेपन से दूर, समर्पण लाइफ। दादीको के रह्यो? म र मेरोपनबाट अलग, समर्पण लाइफ। दादी जी सदा ऐसे समर्पण लाइफ रही जो वे मैंपन से दूर रही। जैसे मम्मा ने कभी किसी की कमियों को नहीं देखा, ऐसे दादी ने भी कभी किसी की कमी को नहीं सुनी न देखी। पालना भी मम्मा बाबा के समान दी। दादी जी सबका ध्यान रखने में, हर बात में एक्यूरेट रहने में, जो बाबा सेवा कहे वो तुरंत करने में, जो इशारा मिला वो मन वाणी कर्म से पालन करने में दादी नंबर 1 थी। बाबा ने पहले पहले दादी जी को ही जापान और हांगकांग सेवा पर भेजा था। पहिला जापान र हङकङ गएको पो रहेछ दादीबाट सुरु भएको रहेछ, हैन? त्यही भएर सब बाबाको, हैन? बाबाले सेवामा जाऊ भन्नु, कहाँ गएर बस्ने हो, कहाँ सेवा गर्ने हो, के खाने हो थाहै छैन दादी, हैन? सेवामा जाऊ, दिल्ली जाऊ सेवा गर्न भन्नुभयो, दिल्लीमा कहाँ गएर बस्ने हो, त्यहाँ गएर के पकाएर खाने हो, हैन? अब कसरी सेवा गर्ने हो थाहै छैन, जाऊ भन्नु। दादीहरू यति मस्त फकिर, ए बाबाले भन्नुभएको त जे हुन्छ हुन्छ भनेर हिँड्ने। अनि उहाँ गएपछि अनि दिनभरि ठाउँ ठाउँमा जहाँ जहाँ मान्छे नि त्यहाँ गएर ज्ञान सुनाए, राति गएर बस्ने कहाँ थाहै छैन। अनि कतै मन्दिरतिर जाने, कतै कतै जाने। व्यवस्था त बाबाले देखिरहन माथिबाट गरिदिनुहुन्थ्यो, तर परिपक्वता हेर्नु निश्चयमा हामी चाहिँ सक्छौँ होइन? एउटा ज्ञान सुनाउने जाम भन्यो भने पहिले खानेकुरा पकाएर उहाँ गएर सेवाभन्दा पहिले खाना सुरु गर्छ।
हुन्छ नि, पहिले खानु
स्थितिलाई चेक गरौँ न हामी, होइन? त्यत्रो सतीको महान पद देखाइदिन्छ त नि। त्याग तपस्या सेवा हेर्नुहोस्, होइन? त्याग तपस्या सेवा से मिल्ता है नयाँ जीवन। नयाँ जीवन त्यसै मिल्छ त नि। आज मान्छेलाई नयाँ जीवन भन्ने के हो थाहा छैन, स्वर्ग जाने भन्ने कहाँ हो थाहा छैन, अब देवी देवता बन्ने त परै जाओस्, अब यहाँ त भगवान्ले त भगवान् भगवती बनाउँदै हुनुहुन्छ।
मनुष्य
यो कुरा मान्छेलाई कहाँ थाहा छ त, होइन? भगवान्को गुप्त कार्य मनुष्यलाई थाहै छैन। अच्छा, त आज 9 र 10 सुन्यौँ है, अब भोलि 11 को सुन्ने।
जस्तै पारेर पनि स्वर्ग।
ओम शान्ति। र आज बाबाले विशेष गरेर अब कुनै पनि पाप कर्म सङ्कल्प र सपनामा पनि गर्नु भएन। सदा पुण्य कर्ममा लाग्यो भने अनि हाम्रो अनेक प्रकारको जो कमी कमजोरीहरू पापका खाताहरू छन् ती सबै भस्म हुँदै जान्छन्, र हाम्रो ग्रह दशा नि सुध्रिँदै जान्छ। कृष्णमणि भाइजी, ग्रह दशा सुधार्ने योगले हो। दुनियाँमा ग्रह दशा लाग्यो भने फलानु दान गर, कालो कपडा दान गर, सुन दान गर, ए दान गर भन्छन्। अब कर्म गरेर लिएर आएको यहाँ सुन दान गरेर होला त? त्यो कर्म गरेर ग्रह दशा बनेको। अब यहाँ पनि हाम्रो त्यस्तै अनुसारको पुरुषार्थ मेहनत भयो भने ग्रह दशा सुध्रिन्छ। अनि मेहनत गऱ्यो भने भगवान्ले पनि के गर्नुहुन्छ त? हामीलाई मद्दत गर्नुहुन्छ।
बच्चाहरूले धेरै मेहनत गर्छ, माया लाग्छ, अनि ल बाबु धेरै नै दुःख भक्ति मार्गमा पनि देखाउँछ कि धेरै नै कष्ट गरेर एउटा खुट्टो उभिएर तपस्या गरे, असुरै भए पनि खाँदै नखाइकन निर्जल बसेर एउटा खुट्टो बसेर उभिएर एउटा खुट्टाले टेकेर तपस्या गरे, यहाँ सबै पुरै जङ्गली भए, अब केही सरसफाइ छैन, ल भगवान्कै धुनमा मगन छ भने त्यो असुरै भयो नि साह्रै नै भयो दया लाएर भगवान्ले आएर ल तिम्रो तपस्याले म साह्रै प्रसन्न भएँ, के माग्ने हो माग भन्छ। अनि अब तपस्याले प्रसन्न भएपछि र मागेपछि र भगवान्ले वचन दिएपछि तथास्तु भन्नै पर्यो, अनि त्यो वरदान मिल्छ, तपस्याको फल वरदान मिल्छ। तर मिलिसकेपछि अब उनलाई अलिकति असुर भयो नि त, अभिमान आउँछ, घमण्ड आउँछ, अनि त्यसको दुरुपयोग गरेपछि अनि त्यसको सजाय भोग्ने हो क्या, अनि नाश हुने हो। किनकि विनाशकाले विपरीत बुद्धि भनेको अब त्यो विपरीत बुद्धि भएर भगवान्ले दिएको वरदानलाई पनि उनले सदुपयोग नगरेर त्यहाँ गल्ती हुन्छ भने अब यहाँ हामीलाई बाबाले सबै प्रकारको ज्ञान दिनुभएको छ। अब हाम्रो चाहिँ पूर्वजन्मको जस्तो जस्तो संस्कार त्यस्तै अनुसारको हुने रहेछ। मैले पनि आफूले प्र्याक्टिकलमा सबै कुरा अनुभव गर्दैछु, भोग्दैछु। अब होइन, यो शरीरको ग्रह दशा आफ्नो ठाउँमा छ, अब आत्माको लागि त बाबाले तिमीलाई सधैँ बृहस्पतिको दशा भन्नुभएको छ। अब हामी त्यसअनुसार चल्ने हो भने सबैलाई जित्न सकिन्छ, तर सकिन्न। त्यसअनुसारको बाबाले भने जस्तो योग पनि हाम्रो कम छ, अब धारणा पनि कमै छ, अब ध्यान पनि हुँदैन। अब घर गृहस्थी सम्हाल्दा गर्दाखेरि यताउता सबै गर्दाखेरि अब त्यो भने अनुरूप गर्न पूर्ण रूपमा सकिँदैन होइन। त्यही भएर यसले हामीलाई प्रभाव पार्छ। त्यही भएर भक्ति मार्गमा अब यो ग्रह दशा तार्ने, व्यय गर्ने, त्यो गर्ने, यो गर्ने, त्यो गर्ने, दान गर्ने, अब त्यो सबै गरेपछि के हुन्छ, हामीलाई अलिकति भित्रबाट सन्तुष्टि आउँछ क्या। अनि ओहो मैले गरेपछि अब भयो भने केही दिनलाई हुन्छ, अनि त्यसपछि फेरि त्यस्तै हुन्छ। अनि गर्नु त गरेको के अरे खै अब
ठिकै।
भन्ने हुन्छ होइन। त्यही भएर अब हुन त यो भोग्न त अब कर्म अलिअलि त भोग्नै पर्छ, तर ज्ञान योग धारणा यो खुसीले यो अवस्थाले के हुन्छ हामीलाई त्यसलाई माइनर गराउँछ भने अवस्था कमजोर भएपछि त्यो फेरि मेजर हुन्छ होइन। अब यहीँ एउटा सानो घाउ आयो भने शक्ति बलियो छ, भित्रको अवस्था बलियो छ शारीरिक रूपमा आत्मिक रूपमा भने त्यही घाउ पनि माइनर हुन्छ, त्यही अपरेसन पनि माइनर हुन्छ। अब कमजोर छ भने त्यही सानो सानो पनि के हुन्छ त्यो मेजर हुन्छ, अनि ठुलो दर्दको अनुभव हुन्छ। अनि ल म त मरिहाल्ने कहाँ मरिहाल्ने भएँ क्या, मलाई त ल यस्तो सहाय भयो भन्ने हुन्छ, त्यस्तो हो। त्यही भएर अब हाम्रो यो शारीरिक रूपमा पनि यो रोग व्याधि समस्या ग्रह दशा भनेका पनि यस्तै रहेछन्। अब हामीले अलिअलि भोग्न त पर्छै पर्छ। बाबाले भन्नुहुन्छ तिमीले जति मेहनत गरेर याद गर्छौ मैले बल दिन्छु, त्यो बलले तिमीलाई माइनर गराउने हो, तर सियाले कोपे जस्तो अनुभव दुखाइ त तिमीले भोग्नै पर्छ, किन भन्दा तिमीले गरेको कर्मको फल हो। अब तपस्याको बल नहुनलाई त्यही सानो दुखाइ ठुलो अनुभव हुन्छ भने त्यो तपस्याको योगको ज्ञानको धारणाको बल हुनलाई त्यो ठुलो दुखाइ पनि ठुलो परीक्षा पनि के हुन्छ सानो अनुभव हुन्छ, त्यति नै हो। त्यही भएर अब यो बाबाको मद्दत हामीले लिन जान्नु पर्यो। आज बाबाले भने जस्तै हर कर्म मर्यादा अनुसार गर्ने, बाबाको याद गर्ने, सधैँ पुण्यको खाता जम्मा गर्ने र म महान पुण्य आत्मा भन्ने स्मृतिमा राख्ने भने अब यी सानो सानो कुरा बाबाले हिजो पनि भन्नुभयो, अस्ति पनि भनिराख्नु भएको छ, तिमी राम्रो काम गर्दै तिमी हिँड्यौ भने छाया तिम्रो पछाडि आउँछ अरे क्या।
बताए।
छायाको पछि हामी लाग्ने होइन, हाम्रो पछाडि के आउँछ? छाया आउँछ। त्यही भएर तिम्रो अवस्था राम्रो भयो भने यो परिस्थिति भनेको, यो कमजोरी भनेको होइन, यो प्रकृतिको पाँच तत्त्व भनेको, पाँच विकार भनेको होइन, तिम्रो सेवाधारी भएर छाया जस्तै तिम्रो पछि पछि सेवा गर्न आउँछन् भन्नुहुन्छ। त्यही भएर हामीले अब समयअनुसार हाम्रो अवस्था बलियो हुँदै जाओस्, बाबामा परिपक्व निश्चय बुद्धि र ज्ञान योगको बलले पनि हामीले यसलाई जित्नु छ र हामी जित्दै जान्छौँ, पक्कै जितिन्छ। भित्र आत्मबल बढाउँदै गएपछि यी सबै हाम्रो माइनर हुँदै जान्छन्, त्यो हुँदै जाउँ। अवस्था राम्रो होस्, बाबाको साथ र हात कहिले नछुटोस् र यो ब्राह्मण जीवन, यो पवित्र महान जीवन एक रस अन्तसम्म रहोस्। बाबाले आज भने जस्तै दुनियाँमा त श्रीमान श्रीमती छोडपत्र हुन्छ, यहाँ त बच्चाले बाबालाई छोडिदिन्छ होइन। त्यही भएर बाबाको हात छोडेर दुनियाँमा फेरि फर्केर जान नपरोस्, जाने बुद्धि नआओस् होइन। चन्द्र भाइजी कहिल्यै पनि बाबाको हात साथ छोडेर दुनियाँमा सकिएन म यस्तै रहेछ भने गएर त क्यारो छ र अन्तमा फेरि भगवान्को पासमा आउनै छ होइन र।
हजुर। जहाँ
त्यही भएर बिचमा गएर फेरि आफैलाई घाटा पार्ने यो माया नआओस्। हामी सबैको उन्नति प्रगति भइरहोस्, ग्रह दशा सुध्रिँदै जाउन्। र बाबाले पनि हामीलाई विशेष मद्दत दिइराख्नु भएको छ। बाबाको मद्दत अनुभव हामी सबैले गरेका छौँ, अगाडिबाट पनि हामीले गर्नेछौँ, होइन? ओम शान्ति।
ओम शान्ति।
याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी। बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। जो पल बीते तेरी यादों में, जो पल बीते तेरी यादों में, वो पल अविनाशी होते हैं, वो पल अविनाशी होते हैं। हर पल को सफल बना देंगे, हर पल को सफल बना देंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। यूं ही आप रहो संग संग बाबा, यूं ही आप रहो संग संग बाबा, इस दुनिया के सुख पाने क्या, इस दुनिया के सुख पाने क्या, लहराते रहे तेरी यादों में, लहराते रहे तेरी यादों में, उन यादों में खो जाएंगे, उन यादों में खो जाएंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं,